आफ्नै आँखा अगाडि कयौँचोटि निर्दयी बन्यो यो प्रकृति र चल्यो बेमौसमका हुरीहरू। हेर्दा हेर्दै निलो आकाश कालो भयो अनि बज्रियो चट्याङका मुस्लोहरू। सयौँचोटि उर्लियो खहरे, पटक पटक बगर बन्यो मैदानहरू। तर पनि खै किन हो जुनु, यो दिलका भित्ताहरूमा कोरिएका तिम्रा सम्झनाहरू खहरेसँगै कहिल्यै बगेनन्, बेपरवाह हुरीहरूसँग कहिल्यै लत्रिएनन्। छेउैको बरपिपल ढल्यो कि ढालियो, तर हेर त, तिम्रो र मेरो प्रेमको साक्षी त्यो बुढो लाँकुरी अझै उस्तै छ। हामी हिँडेका बाटोहरू उस्तै छन्, तिमीले टेकेका माटोहरू पनि उस्तै छन्। आज बदलिएको छ त केवल तिम्रो मन, अनि बिरानो भएको छ त केवल मलाई माया गर्ने तिम्रो मुटु। आँखामै नअटाउने त्यति ठुलो सपनाहरू पो कहाँ थियो र हाम्रो? एउटा बारीको पाटो, छेउैमा एउटा सानो झुपडी, तिमी, म र हाम्रा एक दुई भन्ट्याङ भुन्टुङहरू। मलाई धन होइन, माया दिनुहोस्, तिमी यसै भन्थ्यौ होइन र? तर प्रश्न खालि बाँच्नुको मात्र पनि कहाँ थियो र? तिम्रा र मेरा साझा सपना, सपनासँगै उनिएका अनगिनत कर्तव्यहरू, यी सबै सम्झेँ र त गह्रौँ मनले सङ्घार नागे, जङ्घार तरे, खाडीको तातो घाममा पसिना चुहाएँ, तिम्रै नामको गलबन्दी बेरेर कठ्याङ्ग्रिँदो रातहरू बिताएँ। तर जुनु, धरतीभन्दा टाढा र मृत्युभन्दा पर पुग्नु पो कहाँ थियो र यति छिटै पराई के भयो? तिमीलाई थाहा छ, जुन दिन तिमीले मेरा विश्वासहरूको गला रेट्यौ, त्यसै दिन मेरा सारा खुसीहरूले एकैसाथ आत्महत्या गरे अनि उत्साह, उमङ्ग र चाहनाहरू सबै मलामी गए र गइरहे, कहिल्यै फर्किएनन्। बचे खुचेका रहरहरूले पनि बरखी बारिरहेछन् सायद। तिनीहरू पनि रङ्गसँग डराउँछन्, मादल र मुरलीका धुनहरूसँग तर्सन्छन्। समुद्र पारी छु, योभन्दा बढी गुनासो के पो गरौँ र खै? कुरा केवल हरपल आइरहने तिम्रा सम्झनाहरूको न हो। स्मृतिका तरेलीहरूबाट त कहिले पो टाढा थियौ र तिमी। फरक यति मात्र हो, हिजो हाँसो बनेर ओठहरूमा छाइरहने तिमी आज आँसु बनेर आँखाहरूमा आइरहेकी छेउ। बधाई छ जुनु, तिम्रो दाम्पत्य जीवन सदा सुखी रहोस्।